युक्रेनी राष्ट्रपति जेलेन्स्कीले रुससँग युद्ध अन्त्य गर्ने योजना अमेरिकी राष्ट्रपति समक्ष प्रस्ताव। राजेन्द्र राईलाई प्रहरीले धकेलेपछि मतगणना स्थलमा थप तनावग्रस्त, प्रहरी भने परिचालन। अन्तर्राष्ट्रिय क्रिकेट परिषदको अध्यक्षतामा भारतका जय शाह निर्वाचित। एकीकृत समाजवादीको उपाध्यक्षमा रामकुमारी झाँक्री पराजित। अमेरिकाको टेक्ससमा नेपाली विद्यार्थीलाई गोली हानेर हत्या। सर्वोच्चबाट भ्रष्टाचारको मुद्दामा दोषी ठहर भएपछि पूर्व मन्त्री जोशी फैसला कार्यान्वयनका लागि अदालत।
रविको भनाइ, यदि मैले सहकारीबाट पैसा ठगी गरेको भए मलाई आजीवन जेल कोचियोस्।
महामन्त्रीद्वयको प्रतिवेदनले दबावमा देउबा, राजाबाबु जयसवालले आफ्नै शरीरमा लगाए आगो। निजामती कर्मचारीलाई समान तलब नदिने अडानमा सरकार। नमस्कार, न्युज नेपाल टिभीको न्युज बुलेटिनमा यहाँहरूलाई स्वागत छ। 24 घण्टा सत्य तथ्य ताजा खबरसहित आउने गर्दछौँ। कृपया हाम्रो कार्यक्रम तपाईँलाई कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन भने नबिर्सनुहोला। अब सुन्नुहोस् खबर विस्तारमा। नेकपा यसको महिला उपाध्यक्ष जयन्ती विजय झाँक्रीले पाइन् 112 मत। नेकपा यसको पदाधिकारी चयनका लागि भएको निर्वाचनको मत परिणाम आइसकेको छ। नतिजा अनुसार महिला उपाध्यक्षमा जयन्ती राई विजयी भएकी छन्। उनकी निकटमा प्रतिद्वन्द्वी रामकुमारी झाँक्री पराजित भएका छन्। राईले 179 मत पाउँदा झाँक्रीले 112 मत पाइन्। त्यस्तै मधेसी कल स्टारमा धर्मनाथ प्रसाद शाह विजयी भएका छन्। उनले 164 मत पाउँदा रामचन्द्र झाले 144 मत पाएका छन्। आधिकारिक घोषणा हुन भने बाँकी नै छ। अमेरिकाको टेक्सस राज्य स्थित हुस्टन सहरको एक कम्युनिटीमा कलेजमा अध्ययनरत नेपाली छात्राको गोली हानेर हत्या गरिएको छ। हत्याबारे पूर्ण विवरण आउन बाँकी नै छ। प्रहरीले अनुसन्धान सुरु गरेको जानकारी दिएको छ। मृतक नेपाली छात्रा मुना पाण्डे अध्ययनका लागि सन् 2021मा अमेरिका आएका बताइएको छ। स्रोतका अनुसार मृतक विद्यार्थी मुना हुस्टन सहर नजिकैको अपार्टमेन्टमा बस्दै आएकी थिइन्। प्रहरीको प्रारम्भिक अनुसन्धान अनुसार शव पोस्टमार्टमका लागि अस्पतालमा राखिएको छ। सोमबार अपराह्न अपार्टमेन्टको कोठाभित्र शव भएको जानकारी प्रहरीलाई दिएको थियो। एसोसिएसन अफ हुस्टनका प्रथम उपाध्यक्ष स्वर्ण गौतमका अनुसार मृतकका परिवारलाई घटनाबारे जानकारी दिइसकिएको छ। मृतककी आमा अनिता पाण्डे अधिकारीका अनुसार मुनाले 4 दिन अघि फोनमा कुराकानी गरेकी थिइन्। मुना परिवारकी एक मात्र सन्तान थिइन्। सर्वोच्च अदालतले समान तहमा रहेर पनि तलबमा कम भएकाहरूलाई समान बनाउन भन्दै गरेको फैसला विरुद्ध सरकारले पुनरावलोकन निवेदन भ्याकेट गरेको छ। महाधिवक्ता कार्यालयकै न्यायाधिवक्ताहरूले दायर गरेको रिटमा सर्वोच्चले समान तहका कर्मचारीलाई समान तलब दिन सरकारका नाममा आदेश जारी गरेको थियो। सर्वोच्चको फैसला विरुद्ध भ्याकेट निवेदन। अहिले पुनः सरकारले महान्यायाधिवक्ता कार्यालय मार्फत नै भ्याकेट निवेदन दर्ता गरेको छ। सरकारले समान तलबमा दिँदा आर्थिक भारले थेग्न नसक्ने निष्कर्ष निकाल्दै सर्वोच्चको फैसला विरुद्ध भ्याकेट निवेदन दर्ता गरेको हो। महान्यायाधिवक्ता कार्यालयका प्रवक्ता सूर्यराज दाहालका अनुसार सरकारको निर्णयका आधारमा महान्यायाधिवक्ता कार्यालयले गत आइतबार पुनरावलोकनको निवेदन दर्ता गरेको हो। मर्यादित क्रममा समान हैसियतमा रहे पनि तलब सुविधा भने कम भएको भन्दै निजामतीतर्फका कर्मचारीहरूले सर्वोच्च अदालतमा दायर गरेको रिटमा अन्तरिम आदेश दिँदै न्यायाधीश मनोज कुमार पोखरेल र सुनिल कुमार पोखरेलको इजलासले मर्यादित अनुसार तलब समायोजन गर्न भनेको हो। सर्वोच्चको आदेशमा भनिएको छ, समन्वयात्मक र तवरले हेर्ने हो भने संयुक्त रूपमा कार्य सम्पादन गर्नुपर्ने सुरक्षा निकायका कर्मचारी र निजामती कर्मचारीहरूका बीचमा न्यूनतम आधारभूत पारिश्रमिकको सन्दर्भमा समान पदका लागि समान रूपले नै पारिश्रमिक निर्धारण हुन उचित देखिन्छ। कामको प्रकृति अनुसार र थप सुविधा लिएको अवस्थामा समान पदका कर्मचारीहरू बीचमा आधारभूत तलबमान र तलब खानको लागि ससमान व्यवहार वा भेदभाव गर्न नहुने प्रश्न पारिएको छ।
सर्वोच्च अदालतको फैसला अन्तिम मानिने भए पनि नजिरसँग बाझिने वा नयाँ प्रमाण फेला परेको अवस्थामा फैसला पुनरावलोकनका लागि निवेदन दिन पाउने व्यवस्था छ। दुई न्यायाधीशको इजलासबाट भएको फैसलामा त्यसभन्दा ठूलो पूर्ण इजलासबाट पुनरावलोकन हुने आदेश भएमा मात्र सरकारको भ्याकेटमा सुनवाई हुन्छ। करिब 2 वर्षअघि 36 पुस 2079 मा निजामती सेवाका सहसचिव, उपसचिव र शाखा अधिकृतका कर्मचारीले 1 साउन 2079 देखि लागू हुने गरी सरकारले निर्धारित गरेको तलबमा असहमति जनाउँदै सर्वोच्च अदालतमा रिट दायर गरेका थिए। सरकारले आर्थिक वर्ष 2079-80 बाटै विशेष निर्णय गरेर तलब समायोजन गर्न खोजे पनि विरोध भएपछि रोकिएको थियो। संसदको उद्योग तथा वाणिज्य, श्रम तथा उपभोक्ता हित समितिको निर्देशनलाई आधार बनाउँदै अर्थ मन्त्रालयले चलाखीपूर्ण रूपमा 26 साउन 2079 मा विशेष निर्णय गरेर सुरक्षा निकायका कर्मचारी अनुसार निजामतीतर्फको तलब समायोजन गर्ने निर्णय गरेको थियो। तर सो निर्णय कार्यान्वयनमा नभएपछि महाधिवक्ता र कार्यालयका सहसचिव र उपसचिव तहका कर्मचारी सर्वोच्चमा गएका थिए। नेकपा एमालेका प्रमुख सचेतक महेश बस्तौला नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले राजनीतिबाट सन्यास लिएको घोषणा गरेको टिप्पणी गरेका छन्। मंगलबार सांसद भवन परिषदमा सञ्चारकर्मीहरूसँग बोल्दै नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले राजनीतिबाट सन्यास लिएको घोषणा गरेको टिप्पणी गरेका छन्। मंगलबार संसद भवन परिषदमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै उनले यस्तो टिप्पणी गरेका हुन्। प्रमुख सचेतक बस्तौलाले संसदमा अध्यक्ष प्रचण्डले बोलेको कुरा नियाल्दा कुनै पनि नेताले आफ्नो योजना र रणनीति अनुसार सरकारको नेतृत्व गर्ने लक्ष्य राख्नुपर्ने भए पनि प्रचण्डले अब माओवादी केन्द्र र आफू कुनै पनि सत्ताको खेलमा नलाग्ने घोषणा गर्नु नै राजनीतिबाट पराजय स्वीकृत गर्नु सरहको उल्लेख गरेका छन्। उनले सत्ताको खेलमा कहिले नलाग्ने उद्घोष गर्नु नै एक प्रकारको सन्यासको घोषणा गरेको बताएका छन्। प्रमुख सचेतक बस्तौलाले सामान्य संवैधानिक प्रावधानलाई पनि ख्याल नगरी अध्यक्ष प्रचण्डले प्रमुख प्रतिपक्षको संसदीय दलको नेताको भूमिकाबारे प्रश्न कुण्ठा व्यक्त गरेको भए पनि प्रमुख प्रतिपक्षी दलको नेताको भूमिकाबाट पनि छिट्टै नै जनताले हटाउने भन्दै अब धेरै समय कुर्नु नपर्ने बताएका छन्। उनले भने, मान्य पुष्पकमल दाहालज्यूले सांसदमा बोल्दै गर्दा हामीले सुन्यौं, हामीलाई लाग्यो आजदेखि नेकपा माओवादी केन्द्र र त्यसका अध्यक्ष पुष्पकमल दाहालज्यूले सांसदको रोस्टमबाट औपचारिक ढङ्गबाट अब म सत्ताको खेलमा छैन, हाम्रो पार्टी सत्ताको कुनै पनि खेलमा लाग्दैन। उहाँले आफ्नो नाम फेरि पनि दोहोर्याएर भन्नुभयो, प्रचण्ड यो खेलमा छैन भन्नुभयो। यसले के देखाउँछ? माओवादी केन्द्रका अध्यक्षज्यू संसदीय दलका नेताको एक प्रकारले भन्ने हो भने राजनीतिबाट सन्यास लिनुभयो। सत्ताको खेलबाट कहिले पनि यस खेलमा अघि नबढ्ने, त्यो प्रकारको सत्तामा नजाने गरी नजाँदै नजाने गरी सन्यासको घोषणा गर्नुभएको छ। प्रमुख सचेतक बस्तौलाले पूर्व प्रधानमन्त्रीले आफ्नो जिम्मेवारी बिर्सिएर सांसदमा कुण्ठा व्यक्त गरेको समेत उनले आरोप लगाएका छन्। हाल देशभर मनसुनी वायुको प्रभाव परिरहेको छ। मनसुनीको न्यून चापीय रेखा पश्चिमतिर सर्दा स्थानको दक्षिणतिर र पूर्वीतिर सर्दा स्थानको आसपास अवस्थित रहेको देखिन्छ। मौसम पूर्वानुसार र शाखा अनुसार बुधबार देशभर आंशिकदेखि साधारण बदली रहनेछ। कोशी प्रदेश, बागमती प्रदेश र लुम्बिनी प्रदेशका केही स्थानहरूमा तथा बाँकी प्रदेशका एक दुई स्थानमा मेघ गर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। कोशी, मधेस र लुम्बिनी प्रदेशका एक दुई स्थानमा भारी वर्षाको पनि सम्भावना देखिएको हो। एक दुई स्थानमा भारी वर्षाको पनि सम्भावना रहेकाले ती क्षेत्रमा हुन सक्ने ग्रेग्रान, बहा र बाढी पहिरो तथा भूक्षय जस्ता प्रकोपले जोखिम वा क्षतिबाट बच्न महाशाखाले अनुरोध समेत गरेको छ। त्यस्तै बिहिबार देशभर आंशिकदेखि साधारणतया बदली रहनेछ। लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका केही स्थानहरूमा तथा बाँकी प्रदेशको पहाडी भूभागको थोरै स्थानमा मेघ गर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। बागमती, लुम्बिनी र कर्णाली प्रदेशका एक दुई स्थानमा भारी वर्षाको पनि सम्भावना रहेको छ।
हस्त दर्शक महानुभावहरू, यतिन्जेलसम्म हामीले तयार पारेको यो रिपोर्ट तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन भने नबिर्सनुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, कृपया हाम्रो तलको कमेन्ट बक्समा गएर कमेन्ट गर्न पनि नबिर्सनुहोला। यस्तै तपाईँहरूको साथ सपोर्ट र मायाले गर्दा हामी दैनिक आउने गर्दछौँ। यस्तै साथ सहयोग र ऊर्जाको लागि हामीलाई सदैव सदैव सम्झिनको लागि एउटा सब्सक्राइब गर्न भने नबिर्सनुहोला। सब्सक्राइब गरेर तपाईँ जोडिएमा हामीले दिने सत्य तथ्य सबै समाचारहरू तपाईँको सामु बेल आइकन मार्फत आउन सक्नेछ। हस्त बाँकी तपाईँको दिन शुभ रहोस्।